नेपालगञ्जको त्रिभुवन चोक जहाँ व्यस्त सडकमा यात्रु र सवारी साधनको तीव्र ओहोरदोहोर छ, त्यही बीच सडकमा विभिन्न कलरका रङहरू बेच्न ठेलाहरूमा लहरै लस्कर लगाएर राखिएका छन् ठेलाहरू। हिमाली तथा पहाडी जिल्लाबासीले आज होली पर्व हर्ष उल्लासका साथ मनाइरहेका छन्। रङहरूको यो पर्वको रौनक कोहलपुर र नेपालगञ्जको सहरमा समेत छाइरहेको छ। बजारमा अहिले होलीका टीसर्ट र रङ किन्नेहरूको समेत चहल पहल बढेको छ। नेपालगञ्ज र कोहलपुर सहरमा व्यापार सुस्तै रहेका बेला खुल्ला सीमा नाकाकै कारण भारतीय बजार भने फस्टै रहेको व्यापारीहरू बताउँछन्। उनीहरूले सीमा नाकामा कडाई नगर्दा रङ किन्न समेत जार सीमा पारी जाँदा व्यापार समेत नभएको उनीहरूले गुनासो गरेका छन्। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्देश दिई आउने फागु अर्थात् होली आज परम्परागत रूपमा विभिन्न रङ र लोला खेली मनाउने परम्परा छ। यो पर्वलाई असत्यमाथि सत्यको विजयको प्रतीक र पारिवारिक एवं सामाजिक एकताको प्रभावको रूपमा लिने गरिन्छ। आज हिमाली र पहाडी जिल्ला तथा भोलि तराई मधेसका जिल्लामा धुमधामका साथ होली पर्व मनाउने गरिन्छ। होली पर्वको अवसरमा मानिसहरूले उच्छृङ्खल गतिविधि गर्ने, जथाभावी लोला हान्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने लगायतका गतिविधिहरू हुने भएकोले प्रहरीले चेकजाँचमा समेत कडाई गरेको छ। नेपाल प्रहरीले होली खेल्ने क्रममा अनुशासित र मर्यादित हुन समेत आग्रह गरेको छ।